सौरमास अनुसार साउन महिना लागेसँगै पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयहरूमा भक्तजनको भीड लागेको छ। साउन महिना भगवान शिवको महिना भएकाले पूजा आराधना एवं दर्शनका लागि पशुपति क्षेत्र लगायत देशभरका शिवालयहरूमा भक्तजनको भीड लागेको हो। बिहान 4 बजेदेखि नै पशुपति क्षेत्रमा भक्तजनहरूको भीड लागेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथका 4 ढोका बिहान 4 बजेदेखि नै भक्तजनहरूका लागि खुला गरिएको थियो। पशुपति क्षेत्रमा आजदेखि नै 4वटा ठूला कार्यक्रम पनि सुरु भएकाले पनि बिहानैदेखि लाखौं भक्तजनको भीड देखिएको हो। ती कार्यक्रममा कलश यात्रा सहित कार्यक्रम र पशुपतिनाथको साउनमा हुने नियमित पूजा आजा आराधना एवं दर्शनका लागि भक्तजनको भीड लागेको हो। साउन महिनाको पनि सोमबार र शनिबार पशुपति क्षेत्रमा भक्तजनको धेरै भीड हुने गर्छ। आजदेखि नै पशुपति क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाइएको कोषले जनाएको छ। सोमबार र शनिबारका लागि स्वयंसेवक खटाउने तयारी पनि कोषले गरेको छ। पशुपतिनाथसँगै काठमाडौँ उपत्यकाभित्रका शिवालयहरू गोकर्णेश्वर, नागेश्वर, डोलेश्वर, बसन्तपुर दरबार क्षेत्रमा रहेको सानो पशुपतिनाथ भनिने मक्खन महादेव लगायत साना ठूला शिवालयमा पनि भक्तजनहरूको भीड लागेको छ। चन्द्रमास अनुसार असार 27 गते शुक्रबारदेखि नै साउन महिना लागिसकेको छ। यस वर्ष साउन महिनामा 4वटा सोमबार परेको छ। यसैगरी 5वटा शनिबार परेको छ।